तत्कालीन राहत कार्यक्रम लगायत पछिका लागि पनि हामी चाहिँ सबै कुराहरू गर्नेछौँ।
यो देशभर
सर्ट टर्म र लङ टर्म। अन्त पूर्वाञ्चलमा त्यस्तै अवस्था भइसक्यो नेपालमा। उता चाहिँ भन्छ नि मेचीमा त अझ भयानक बाढ आएर खतम पार्यो भन्दैछ, त्यहाँ पनि जानु छ, मैले जान्छु मैले। तर हामी छिट्टै चाहिँ देशभरिमा नै यो यति ठुलो भयावह चाहिँ नि बाढ आएको छ, यो चाहिँ नि यसको लागि धेरै ठुलो एउटा तत्कालीन र लङ टर्म प्याकेज, तत्कालीन उद्धार, तत्कालीन भनेको चाहिँ अहिले कुरा के भने रेस्क्यु रिलिफ रिहेबिलिटेसन हो हेर्नुहोस्। त्यसपछि चाहिँ रिकन्स्ट्रक्सनदेखि लिएर धेरै कुराहरू बाँकी छन्। अहिले चाहिँ रेस्क्यु गर्ने कुरा भइरहेछ, रिलिफ दिने काम पनि भइरहेछ, बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गराउनु पर्ने कुरा भइरहेछ। त्यस कारण चाहिँ यो चाहिँ यो हो। त्यसपछि चाहिँ हामीले त्यो गरिसकेपछि अनि अरू साथी काम गर्नेछौँ। यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयर्डनेसको कमी छ। प्रिपेयर्डनेस नभएको कारणले पनि यो चाहिँ तत्कालै सबै कुरो खोजखाज गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसमा लाग्छौँ। यो कहिलेकाहीँ चाहिँ आशा नगरेको कुरा हुन्छ नि, अचानक आएको कुरालाई त हामीले के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सदाका लागि कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के पनि हुनसक्छ भनेर हामीले चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान एउटा प्लान लगाउनु पर्ने देखाएको छु मैले। त्यो
किसानले छिट्टै राहत महसुस गर्नेछन्।
किसानको विचारमा त सबै के के हामी गर्छौँ, राहतको व्यवस्था गर्छौँ।
ढुङ्गा तथा अन्य ठाउँ पुनर्स्थापना।
सबै ठाउँ ढुङ्गा मात्रै किन, सबै देशभरि छ। अगाडि पनि के अरे आकस्मिक क्याबिनेटको मिटिङ बोलाएर हामी चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ के के गर्न सकिन्छ, यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्मको छ। तत्कालबाट पहिला गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। त्यसैले भयानकै छैन यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ सम्बोधन गर्ने काम गर्नेछौँ काठमाडौँ गइसकेपछि। यसको चाहिँ असेसमेन्ट गरेर त्यसको समय लाग्ला, तर के गर्न सकिन्छ हामी गर्छौँ।
खास गरी कृषि क्षेत्रमा।
सम्मान्य प्रधानमन्त्रीज्यू, पनि देखिएको छ। यसको विषयमा पनि यहाँले हिजोको भ्रमणमा।
अहिले पञ्चेश्वरको चाहिँ धेरै धेरै कुरा अगाडि बढेको छ र यो भारतसँग धेरै समाधानको बाटोतिर हिँडेको छ। त्यसै कारण चाहिँ यो महाकाली जो सन्धि भएको थियो त्यो पञ्चेश्वर जुन बाँध छ त्यो चाहिँ कुराहरू अगाडि बढ्ने सम्भावना बढेको छ। अछाममै सुनेको छु मैले, धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ कालीकोट साइडदेखि लिएर सबै ठाउँमा चाहिँ भयानकै चाहिँ यो चाहिँ बाढले धेरै ठुलो नोक्सान गरेको छ। यो हुँदा चाहिँ नि अब खेतमा धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ।